नमस्कार दर्शकवृन्द, तपाईहरुलाई एउटा तात्तातो अपडेट लिएर आइसकेको छु। नेपालमा आज पनि फेरि नयाँ दुईजना व्यक्तिहरूमा को'रोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा अहिलेसम्म को'रोना भाइरसबाट संक्रमित हुनेको संख्या 14 पुगेको छ, जसमध्येमा एकजनाको उपचारपछि डिस्चार्ज भइसकेको छ भने बाँकी 13 जनाको उपचार जारी छ। आज मात्रै दुईजनामा नयाँ संक्रमित फेला परेका हुन्। हिजो मात्रै 3 जनामा संक्रमण फेला परेको थियो भने आज दुईजनामा। पछिल्लो समय नेपालमा को'रोना भाइरसका संक्रमितहरूको संख्या दिनदिनै बढ्दै गइरहेको छ। तपाईहरुलाई यो तथ्याङ्कले पनि प्रश्न पारेको छ कि सुरुमा एकजनामा देखिएको को'रोना भाइरस अहिले 14 जनासम्म पुगिसकेको छ। नेपालमा को'रोना भाइरसले अहिले निकै नै अगाडि बढेको छ। र अर्को तपाईहरुलाई महत्त्वपूर्ण अपडेट पनि छ, के छ भन्दाखेरि बागलुङमा हिजो मात्रै एकजनामा को'रोना भाइरसको पोजिटिभ लक्षण देखिएको थियो, त्यसको स्वाब पोखरामा चेक गर्दा नेगेटिभ आएको छ। एउटा गुड न्युज छ यो। किन गुड न्युज छ भन्दाखेरि हिजो पोजिटिभ देखिएको रिजल्ट आज नेगेटिभ भएर आएको छ। यसको मतलब बागलुङमा अब दुईजना मात्रै संक्रमित छन्। त्यो एकजना संक्रमितको जुन आशंका गरिएको थियो उसको स्वाब परीक्षण गर्दाखेरि नेगेटिभ रिजल्ट आएको छ र्यापिड टेस्टको कारणले गर्दाखेरि। तपाईहरुलाई यो सेयर गर्न चाहे। र नेपालमा जुन नेपाल सरकारले जुन र्यापिड टेस्टको अहिले प्रयोग गरिरहेको छ यसमा अलिकति अविश्वसनीयता हो कि जस्तो पनि लागिरहेको छ, किनकि र्यापिड टेस्टमा पोजिटिभ आउँदा स्वाब परीक्षण गर्दा नेगेटिभ आउनु यो आफैमा विवादास्पद देखिएको छ, किनकि WHOले पनि र्यापिड टेस्टलाई आधिकारिक मानेको छैन। तर नेपाल सरकारले बिना टेन्डर जुन रफ्तारमा ल्याएको थियो सरकारले, जसरी चाहिँ जुन एउटा गैर कानुनी तरिकाले जसरी एउटा चाहिँ स्पिडमा किटहरू ल्याउनको लागि जुन एउटा ठेकेदार कम्पनीलाई प्रयोग गरेको थियो, त्यसले ल्याएको र्यापिड टेस्टको अहिले सरकारले युज गरेको छ, जुन युज गर्दाखेरि अहिले 50 चान्सेस 50-50 हुन्छ भन्ने कुरा WHOले पनि भनेको छ र त्यसलाई चाहिँ WHOले प्रमाणीकरण गरेको छैन, त्यसलाई प्रयोग गर भनेको छैन। तर नेपाल सरकारले जबरजस्ती र्यापिड टेष्टको नाममा र्यापिट टेस्ट गरेको छ। र्यापिट टेस्ट गर्दाखेरि एउटाको पोजिटिभ आउँछ, अर्काको नेगेटिभ आएको छ र पोजिटिभ आएका व्यक्तिहरूको फेरि टेस्ट गर्दा नेगेटिभ आएको छ। तर नेगेटिभ आएका व्यक्तिहरूको पनि नेपालमा दुईजनामा पोजिटिभ रिजल्ट आइसकेको छ। यसले गर्दाखेरि र्यापिड टेस्टमा अब विश्वास गर्ने कि नगर्ने, अब यसलाई प्रयोग गर्ने कि नगर्ने भन्ने नेपालमा बहस फेरि सुरु हुने देखिएको छ। तपाईहरुलाई यो तातो अपडेट गराएँ। नेपालमा अहिलेसम्म 14 जनामा को'रोना भाइरस देखिएको छ। आज मात्र दुईजना, हिजो 3 जनामा देखिएको थियो, आज दुईजनामा देखिएको छ। एकै हप्तामा दुईजना नयाँ संक्रमित फेला परेका, 5 जना संक्रमित फेला परेका छन्। तपाईहरुलाई यो अपडेट गराएँ दर्शकवृन्द। यो नेपालको पछिल्लो अपडेट हो भने अहिलेसम्म नेपालमा 4000 भन्दा बढीको को'रोना भाइरसको टेस्ट भइसकेको छ। अहिले नेपालभरि, नेपाल अधिराज्यभरि अहिलेसम्म 7000 भन्दा बढी होम क्वारेन्टाइनमा बसेका छन् भने 4000 भन्दा बढी क्वारेन्टाइनमा बसेको नेपाल सरकारको तथ्याङ्क छ। तपाईहरुलाई यो पनि सेयर गरेँ। यति भन्दै यो नेपालको तातो अपडेट अहिलेको लागि यति नै। हामी प्रत्येक घन्टा विश्वको अपडेट लिएर आउनेछौँ। अब एकैछिनमा हामी फेरि विश्वको लाइभ अपडेट लिएर आउने नै छौँ। तपाईहरु भने हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।